यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। सर्वोच्च न्यायालयले निर्वाचन आयोगद्वारा मतदाता सूचीको विशेष गहन पुनरीक्षण प्रक्रियाको वैधतालाई यथावत राखेको छ। न्यायालयले यो लोक प्रतिनिधित्व अधिनियम 1950 अनुरूप बताएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका विभिन्न भागहरूमा बढ़दो तापमानका बीच नागरिकहरूलाई सावधानी अपनाउन आग्रह गर्नुभएको छ। मौसम विभागले हरियाणा, मध्य प्रदेश, पंजाब, राजस्थान, उत्तर प्रदेश र महाराष्ट्रको विदर्भमा भीषण लू चल्ने अनुमान गरेको छ। भारत र क्यानाडाले 2030 सम्म द्विपक्षीय व्यापारलाई 50 अर्ब अमेरिकी डलरसम्म बढाउने साझा लक्ष्यको पुष्टि गरेका छन्। नीट यूजी 2026 परीक्षाको पेपर लीक मामिलामा थप दुई आरोपीहरूलाई गिरफ्तार गरेको छ। अमेरिकाका रिपब्लिकन सिनेटर लिन्डसे ग्राहमले पाकिस्तानले अब्राहम सम्झौतामा सामेल हुन अस्वीकार गरेकोमा कड़ा आलोचना गर्नुभएको छ। उहाँले इरानसित सम्बन्धित कुनै पनि कूटनीतिमा पाकिस्तानको भूमिका गहिरो समस्याग्रस्त छ भन्नुभयो। र आईपीएल क्रिकेटमा आज मोहालीको न्यू चण्डीगढ़मा सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच एलिमिनेटर म्याच खेलिनेछ। अब समाचार विस्तारमा। सर्वोच्च न्यायालयले आज निर्वाचन आयोगद्वारा गराइएको मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको वैधतालाई यथावत राखेको छ। सर्वोच्च न्यायालयले भनेको छ, एसआईआर प्रक्रियाले स्वतन्त्र र निष्पक्ष चुनावको संवैधानिक अनिवार्यतालाई अगाडि बढाउँदछ। सर्वोच्च न्यायालयले आफ्नो फैसलामा निर्वाचन आयोगले लोक प्रतिनिधित्व अधिनियम 1950 को अनुच्छेद 324 र उसको अधीन निर्मित नियम अन्तर्गत एसआईआर गराउने शक्ति राख्दछ भनेको छ। सुन्नुहोस् एक रिपोर्ट।
मुख्य न्यायाधीश सूर्यकांत और न्यायमूर्ति जॉयमाल्या बागची की एक पीठ ने उन रिट याचिकाओं पर फैसला सुनाया जिनमें पिछले साल जून महीने में चुनाव आयोग द्वारा बिहार में एसआईआर आयोजित करने के लिए जारी अधिसूचना को चुनौती दी गई थी। सर्वोच्च न्यायालय ने कहा कि एसआईआर प्रक्रिया का उद्देश्य स्वतंत्र और निष्पक्ष चुनाव के लक्ष्य को हासिल करना है। मुख्य न्यायाधीश सूर्यकांत द्वारा सुनाए गए फैसले में कहा गया कि विवादित प्रक्रिया को केवल अमान्य नहीं कहा जा सकता है, क्योंकि ये नियमित पुनरीक्षण के लिए निर्धारित सामान्य तौर तरीकों के अनुरूप नहीं है। इसलिए नहीं कहा जा सकता है कि निर्वाचन आयोग ने अपनी वैधानिक शक्तियों से अधिक कार्रवाई की है। न्यायालय ने कहा कि ऐसे चुनाव केवल मतदान की प्रक्रिया पर ही निर्भर नहीं करते, बल्कि लोकतांत्रिक प्रक्रिया की नींव रखने वाली मतदाता सूचियों की सत्यनिष्ठा, सटीकता और विश्वसनीयता पर मौलिक रूप से निर्भर करते हैं। न्यायालय ने इस तर्क को खारिज कर दिया कि चुनाव आयोग द्वारा अपनाई गई प्रक्रिया लोक प्रतिनिधित्व अधिनियम 1950 और मतदाता पंजीकरण नियम 1960 के विपरीत थी। न्यायालय ने इस तर्क को भी खारिज कर दिया कि इस प्रक्रिया से मतदाता सूचियों में पहले से मौजूद व्यक्तियों की नागरिकता की अनुमानित मान्यता समाप्त हो जाती है। समाचार कक्ष से वैष्णवी।
केन्द्र सरकारले आज सर्वोच्च न्यायालयले ट्रान्सजेन्डरहरूको अधिकार संरक्षण संशोधन अधिनियम 2026 विरुद्ध उच्च न्यायालयमा उसको धेरै याचिकाहरू विचाराधीन रहेको जानकारी गराएको छ। सोलिसिटर जनरल तुषार मेहताले मुख्य न्यायाधीश न्यायमूर्ति सूर्यकान्तको अध्यक्षतामा रहेको पीठ समक्ष यस मामिला उल्लेख गर्दै स्थानान्तरण याचिकाहरू शुक्रबार सूचीबद्ध गर्न अनुरोध गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सिक्किम भ्रमणको दोस्रो दिन आज साँझ सिक्किमको गान्तोकमा आयोजना हुने सिक्किम विश्वविद्यालयको सातौं दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा सहभागी हुनुहुनेछ। सिक्किमका राज्यपाल ओम प्रकाश माथुर तथा मुख्यमन्त्री प्रेमसिंह तामाङ पनि समारोहमा उपस्थित हुनेछन्। हाम्रा संवाददाता अनुसार 33 विभागहरूमा लगभग 14,000 डिग्रीहरू प्रदान गरिनेछ। 199 महिला सहित 285 मेधावी विद्यार्थीहरूलाई स्वर्ण र रजत पदक प्रदान गरिनेछ। यसअघि राष्ट्रपतिको नाथुला भ्रमण प्रतिकूल मौसमका कारण रद्द गरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका विभिन्न भागहरूमा बढ़दो तापमानको बीच मानिसहरूलाई सावधानी अपनाउन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले हाइड्रेटेड रहन र बाहिर निस्किँदा पानी बोक्न आग्रह गर्नुभएको छ। गर्मीका कारण हुने बढ़दो कठिनाईहरूलाई सामना गर्दै श्री मोदीले भन्नुभयो, यस्तो मौसममा संवेदनशीलता एक महत्वपूर्ण सहारा हो। उहाँले तिर्खाएकाहरूलाई एक गिलास पानी दिन सुझाव दिनुभयो। साथै सबैलाई आफ्नो परिवार र प्रियजनहरूसँग सम्पर्कमा रहन र स्वास्थ्य जाँच गर्न पनि आग्रह गर्नुभयो। उहाँले दिउँसोको चर्को घाममा बाहिर निस्किनुहोस् र सकेसम्म धेरै आराम गर्नुहोस् भनी बताउनुभयो। उहाँले जानवर र चराहरूको पनि ध्यान राख्ने सल्लाह दिँदै मानिसहरूलाई आफ्नो घर, बाल्कोनी, टेरेस, पसल वा कार्यालय बाहिर पानीले भरिएको सानो भाँडो राख्न सल्लाह दिनुभएको छ। मौसम विभागले हरियाणा, चण्डीगढ़, मध्य प्रदेश, पंजाब, राजस्थान, उत्तर प्रदेश र महाराष्ट्रको विदर्भका केही ठाउँहरूमा भीषण लूको पूर्वानुमान गरेको छ। आज दिल्लीका केही भागहरूमा पनि मौसम विभागले लूको चेतावनी जारी गरेको छ। शहरको अधिकतम तापमान 43 देखि 45 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। पश्चिम बंगाल, कोंकण र गोवा, ओडिशा, सौराष्ट्र, कच्छ, तमिलनाडु, पुडुचेरी र कराईकलमा गरम र आर्द्र मौसम रहने सम्भावना छ। हरियाणा, चण्डीगढ़, दिल्ली, मध्य प्रदेश, पंजाब, तेलंगाना, उत्तर प्रदेश र विदर्भमा आज गरम रहने अनुमान गरिएको छ। मौसम विभागले आज पूर्वोत्तर भारत, बिहार, आन्तरिक कर्नाटक, त्रिपुरा, उप हिमालय पश्चिम बंगाल, सिक्किम र तेलंगानामा भारी वर्षाको पूर्वानुमान गरेको छ। यसैबीच भोलि असम र मेघालयमा पनि यस्तै स्थिति रहने सम्भावना छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले क्यानाडा भ्रमणको दोस्रो दिन क्यानाडाका टोरेन्टोमा वरिष्ठ नेताहरू र संस्थागत लगानीकर्ताहरूसित धेरै उच्च स्तरीय बैठकहरू गर्नुभएको छ। वाणिज्य तथा उद्योग मन्त्रीले यस बैठकको उद्देश्य द्विपक्षीय सहयोगलाई अझ गहिरो बनाउनु र रणनीतिक क्षेत्रमा लगानी र प्रविधि साझेदारीलाई बढ़ावा दिनु रहेको बताउनुभयो। भ्रमणको क्रममा श्री गोयलले क्यानाडाका अन्तर्राष्ट्रिय व्यापार मन्त्री मनिन्दर सिद्धूसित भारत र क्यानाडा बीच बढ़दो पूरकताबारे चर्चा गर्नुभयो। उहाँले सशक्त सरकार उद्योग सहयोगद्वारा संचालित अझ बलियो र अनुमानित व्यापारिक पारिस्थितिकी तन्त्रको आवश्यकतामा बल दिनुभयो। मन्त्रालयले भनेको छ, दुवै पक्षले 2030 सम्ममा द्विपक्षीय व्यापारलाई 50 अर्ब डलर पुर्याउने आफ्नो साझा लक्ष्यलाई पुष्टि गरेका छन्। दुवै देश यस वर्षको समाप्तिसम्ममा आर्थिक साझेदारी सम्झौता सीईपीए सम्पन्न गर्न पनि सहमत भएका छन्। त्यसपछि दुवै देशका मन्त्रीहरूको सह अध्यक्षतामा क्यानाडा भारत लगानी गोलमेज सम्मेलन भयो। यस सम्मेलनमा पेन्सन फण्ड र ब्याङ्कहरू सहित क्यानाडाका प्रमुख वित्तीय लगानीकर्ताहरू साथै दुवै देशका वरिष्ठ सरकारी प्रतिनिधिहरू उपस्थित थिए। गोलमेज सम्मेलनपछि श्री गोयलले बीमा, खाद्य प्रसंस्करण र अन्य क्षेत्रहरू लगायत विभिन्न क्षेत्रका अग्रणी क्यानाडाका कम्पनीहरूसित व्यक्तिगत बैठकहरू पनि गर्नुभयो। प्रवासी भारतीय समुदायलाई सम्बोधन गर्दै श्री गोयलले क्यानाडामा भारतीय समुदायको शक्ति र भारत क्यानाडा व्यापार करिडोरलाई सुदृढ पार्न यसको महत्वपूर्ण भूमिकामाथि बल दिनुभयो।
What's the strength of the Canada-India partnership?
Bharat और कनाडा के बीच साझेदारी की सबसे बड़ी ताकत उनकी मजबूत लोकतांत्रिक नींव है। दोनों देश इस बात पर विश्वास करते हैं कि जब सशक्त संस्थाएं कानून के शासन को मजबूती से कायम रखती है, तब दुनिया के सामने यह एक उदाहरण बनता है कि अच्छे मित्र और भरोसेमंद साझेदार किस तरह साथ मिलकर काम करते हैं। दोनों देशों की सरकारों, संस्थाओं, व्यवसायों और आम लोगों के बीच जो आपसी विश्वास और सहयोग है, वही इस रिश्ते को और अधिक मजबूत बनाता है।
Businesses and between.
केन्द्रीय अन्वेषण ब्यूरो सीबीआईले नीट यूजी 2026 परीक्षाको पेपर लीक मामिलामा थप दुई आरोपीहरू गिरफ्तार गरेको छ। सीबीआईले यस मामिलामा हालसम्म दिल्ली, जयपुर, गुरूग्राम, नासिक, पुणे, लाभ र अहिल्यानगरबाट कुल 13 जना आरोपीहरूलाई गिरफ्तार गरिसकेको छ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले सोशल मीडियामा गरिएको एक दावीलाई पूर्ण रूपमा खारेज गरेको छ। उत्तर पुस्तिकाहरूको मूल्याङ्कनका लागि उपयोग गरिने अन स्क्रीन मार्किङ प्रणालीमा कुनै सुरक्षा उल्लंघन नभएको सीबीएसईले स्पष्ट पारेको छ। बोर्डले उत्तर पुस्तिकाको वास्तविक मूल्याङ्कनका लागि प्रयोग गरिने पोर्टल पूर्ण रूपमा फरक यूआरएलमा काम गर्दछ भनी बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड फायदों के लिए अपनी बैंक शाखा से संपर्क करें।
यो आकाशवाणी हो। अब्राहम सम्झौतामा सामेल हुन अस्वीकार गरेकोमा अमेरिकाका रिपब्लिकन सिनेटर लिन्डसे ग्राहमले पाकिस्तानको कड़ा आलोचना गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट मार्फत रिपब्लिकन सिनेटर ग्राहमले इरान सम्बन्धी कुनै पनि कूटनीतिमा इस्लामाबादको भूमिका अत्यन्तै समस्याग्रस्त रहेको बताउनु भएको छ। सिनेटरले भन्नुभयो,
सीनेटर ने दावा किया कि ये निर्विवाद है कि ईरानी सैन्य विमान पाकिस्तानी हवाई अड्डों पर रखे जा रहे हैं। उन्होंने इसराइल के खिलाफ शीर्ष पाकिस्तानी अधिकारियों की पिछली टिप्पणियों को भी चिंताजनक बताया। राष्ट्रपति डोनाल्ड ट्रंप के करीबी सहयोगी और पारंपरिक रूप से पाकिस्तान के प्रति मित्रवत माने जाने वाले ग्राहम ने इसराइल के साथ संबंध सामान्य करने का विरोध करने वाले पाकिस्तान के रक्षा मंत्री ख्वाजा आसिफ की पिछली टिप्पणियों का भी जिक्र किया। इन टिप्पणियों में आरोप लगाया गया है कि पश्चिम एशिया में बढ़ते तनाव के बीच ईरान ने पाकिस्तानी हवाई अड्डों पर सैन्य विमान तैनात किए हैं। पाकिस्तान ने अभी तक इन आरोपों पर सार्वजनिक रूप से कोई प्रतिक्रिया नहीं दी है। समाचार कक्ष से मैं मनोज।
राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि पी हरीशले राष्ट्रसंघ सुरक्षा परिषदमा पाकिस्तानको कड़ा आलोचना गर्नुभएको छ। उहाँले पाकिस्तान सीमापार आतंकवादमा संलग्न रहेको आरोप लगाउनका साथै भारत विरूद्ध आतंकवादी गतिविधिहरूलाई प्रायोजन गरेकोमा परिणाम भोग्नुपर्ने चेतावनी दिनुभयो। श्री हरीशले राष्ट्रसंघ सुरक्षा परिषदमा राष्ट्रसंघको चार्टरको उद्देश्य र सिद्धान्तहरूलाई कायम राख्ने, संयुक्त राष्ट्र केन्द्रित अन्तर्राष्ट्रिय व्यवस्थालाई मजबूत बनाउने विषयमा खुला बहसको क्रममा यी टिप्पणीहरू गर्नुभएको हो।
Pakistan, by waging several wars and inflicting unprovoked aggression against India, and through its continued sponsorship of cross-border terrorism, has violated the principles of sovereignty and territorial integrity and peaceful coexistence.
Pakistan ने Bharat के खिलाफ युद्ध, बिना उकसावे की आक्रामक कार्रवाइयों और लगातार सीमा पार आतंकवाद को समर्थन देकर संप्रभुता, क्षेत्रीय अखंडता और शांतिपूर्ण सह अस्तित्व के सिद्धांतों का उल्लंघन किया है।
Cross-border terrorism by Pakistan and its doctrine of wounding India by a thousand cuts exposes its rhetoric.
हजार घाव देकर भारत को कमजोर करने की उसकी नीति आतंकवाद, धार्मिक कट्टरता और भारत विरोधी गतिविधियों को लगातार बढ़ावा देने की उसकी सोच को दर्शाती है।
Pakistan's harnessing of the non-aligned forces of terrorism, religious extremism, violent radicalism, and anti-India rhetoric has continued unabated.
केन्द्रीय देशमा हालसम्म इबोला भाइरस रोगको कुनै पनि मामिलाको पुष्टि नभएको बताएको छ। स्वास्थ्य मन्त्रालयले अफ्रिकाका केही भागहरूमा इबोलाका मामिलालाई ध्यानमा राख्दै स्थितिलाई नजिकबाट निगरानी गरिरहेको बताएको छ। सूत्रहरू अनुसार हालै युगाण्डाबाट फर्केका एक व्यक्तिलाई बेंगलुरूको सरकारी महामारी रोग अस्पतालमा जाँच र चिकित्साको लागि अलग्गै राखिएको थियो। जाँचमा उनको रिपोर्ट नकारात्मक आएको छ। स्वास्थ्य मन्त्रालयले सम्बन्धित राज्य अधिकारीहरूसाथ समन्वयमा भाइरसको नजिकबाट निगरानी गरिरहेको छ र विश्व स्वास्थ्य संगठनको दिशा निर्देश अनुसार सबै आवश्यक कदम चालिरहेको छ। मन्त्रालयले सतर्क र पूर्ण रूपमा तयार रहेको बताएको छ। राजस्थान उच्च न्यायालयले आसाराम बापूलाई आज आंशिक राहत दिँदै उनलाई पोक्सो अधिनियम अन्तर्गत सामूहिक दुष्कर्म, सामूहिक यौन उत्पीड़न र आपराधिक षड्यन्त्रसित सम्बन्धित आरोपहरूबाट बरी गरेको छ। यद्यपि न्यायालयले भारतीय दण्ड संहिता अन्तर्गत नाबालिगसित दुष्कर्म मामिलामा उनको सजायलाई यथावत राखेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी तथा लोकसभा अध्यक्ष ओम बिरलाले भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरेका छन्। पण्डित नेहरू भारत स्वतन्त्र भएपछि 15 अगस्त सन् 1947 देखि 27 मई सन् 1964 सम्म प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको 27 मई सन् 1964मा 74 वर्षको उमेरमा निधन भएको थियो। आईपीएल क्रिकेटमा आज मोहालीको न्यू चण्डीगढमा सनराइजर्स हैदराबाद राजस्थान रोयल्स बीच एलिमिनेटर म्याच खेलिनेछ। म्याच साँझ 7:30 बजे शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। सर्वोच्च न्यायालयले निर्वाचन आयोगद्वारा मतदाता सूचीको विशेष गहन पुनरीक्षण प्रक्रियाको वैधतालाई यथावत राखेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले देशका विभिन्न भागहरूमा बढ़दो तापमानका बीच नागरिकहरूलाई सावधानी अपनाउन आग्रह गर्नुभएको छ। मौसम विभागले हरियाणा, मध्य प्रदेश, पंजाब, राजस्थान, उत्तर प्रदेश र महाराष्ट्रको विदर्भमा भीषण लू चल्ने अनुमान गरेको छ। भारत र क्यानाडाले 2030सम्म द्विपक्षीय व्यापारलाई 50 अर्ब अमेरिकी डलरसम्म बढाउने साझा लक्ष्यको पुष्टि गरेका छन्। यसका साथै समाचार पूरा भयो।